सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी बजारबाट 7 किलोमिटर पश्चिममा पर्दछ खोरिया गाउँ। सोलु दुधकुण्ड नगरपालिका साबिकको सल्लेरी 6 हालको संघीय संरचना अनुसार समेत 6 नम्बर वडामा अवस्थित खोरिया गाउँमा शेर्पा जातिहरूको बाहुल्यता रहेको भए तापनि तामाङ, नेवार, दलित, क्षेत्री, गुरुङ गरी 188 घरधुरी र 800 जनसङ्ख्या हाराहारीको बसोबास रहेको छ। चारैतिरबाट बारिएको खोर जस्तो देखिने भएकाले खोरिया नाम रहन गए पनि यसको शाब्दिक अर्थ प्राचीन कालमा यहाँका स्थानीयहरूले बुट्यान फडानी गरी मानव बस्ती बसालेकाले खोरिया नाम रहन गएको स्थानीयहरूको बुझाइरहेको छ। खोरिया गाउँको पूर्वमा सोलु खोला, पश्चिममा गोरखानीको सिमाना, उत्तरमा वडा नम्बर 5 र 6 बीचको चिमदिङ खोला पर्दछ भने दक्षिणमा वडा नम्बर 7 भित्ता खर्क रहेको छ। जिल्ला सदरमुकाम सल्लेरी बजारबाट नजिकको पर्यटकीय स्थल नेपाने डाँडा र सो स्थलबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत दर्जनौ हिम श्रृङ्खलाहरू आँखै अगाडि निहाल्न सकिन्छ भने यहाँबाट पदयात्रा गरेर 2 घण्टामै पीके पिक समेत पुग्न सकिन्छ। र यस गाउँमा पर्यटकहरूलाई आकर्षित गर्नको लागि प्राचीन गुम्बा डाँडा, सेती देवी मन्दिर,
खोरिया गाउँदेखि लगभग 25 मिनट जति हिँडेर त्यस जाने बाटोमा नै महावीर, एउटा महावीर भन्ने ठुलो वीर छ। त्यसमा सेती देवीको एउटा मन्दिर छ, जुन हाम्रो गाउँ खोरिया गाउँवासी र छिमेकी गाउँ सबैले आस्था राख्ने बौद्ध र बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बी दुवैको आस्था केन्द्र भएको कारणले हरेक वर्षको मङ्सिर अन्तिममा यहाँ मेला राख्ने गर्दछ। त्यसै बखतमा सबै गाउँवासीहरू जम्मा भई रमाइलो गरी पूजापाठ गरी र गाउँमा हुने वर्षभरिको जुन विघ्न बाधाहरू सबै सिद्धि भएर जाओस्, हटेर जाओस् र सबै मनोकाङ्क्षा पुरा होस् भनेर सबैजना पूजापाठ गर्ने गर्दछ।
गणेश मन्दिर, साङ डाँडा, नेपाली झरना,
अहिले हामी चाहिँ खोरिया सामुदायिक वन क्षेत्रमा रहेको यो आकर्षित झरना नेपाने झरना, जुन यो नेपाने झरनाको नामाकरण चाहिँ हामीले नेपाने डाँडाको कागबाट आएको पानी भएको हुँदा हामीले यसलाई नेपाने झरना भनेर नामाकरण गरेको छ। यो झरना चाहिँ सल्लेरी सदरमुकामबाट एकदम नजिकको दूरीमा रहेको झरना हो। यहाँ पैदल यात्रा गरेर आधा घन्टामा आउन सकिन्छ भने बाइकमा हामी 10-15 मिनटमा यहाँ आउन सकिन्छ। पछिल्लो समयमा खोरिया सामुदायिक वनले पर्यटनमा प्रवर्धन गर्नका लागि यहाँ यस झरनामा चाहिँ पर्यटन पार्कहरू, यहाँ गोलाकार घरहरू बनाएर पर्यटकहरूलाई एउटा आकर्षित गराउने हाम्रो उद्देश्य रहेको छ। विगतको दिनमा खोरिया सामुदायिक वनले सामाजिक क्षेत्रमा धेरै सहयोग गर्दै आएको भए तापनि पछिल्लो समयमा हामीले पर्यटनलाई पनि प्रमोट गर्नका लागि हामीले यस झरनालाई भोलिको दिनमा पर्यटकहरूको आकर्षित केन्द्र बनाउन उद्देश्य राखेको छौँ।
खोरिया ग्रेट वाल, कान्छी बजार, चकमके डाँडा, नेपाली कवड हल।
यो चाहिँ नेपाली युवा क्लब खोरियाको कभर्ड हल। यहाँ चाहिँ यो चाहिँ विशेष गरी ब्याडमिन्टन र टेबल टेनिस खेल्नका लागि बनाएको कभर्ड हल हो। हजुरहरूलाई पनि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने जुन एउटा नारा छ, त्यस कारणले गर्दा आफू स्वस्थ रहनका लागि हजुरहरू पनि यहाँ आएर खेल्न सकिन्छ।
खोरिया हेलिप्याड समेत रहेको छ। गुम्बा नै गुम्बा र मानिस चैत्य रहेको गाउँ भनेर चिनिने खोरिया गाउँमा वार्षिक 18वटा पूजापाठ हुनेमा 100 वर्ष पुरानो इतिहास बोकेको सामतिन छोलिङ गुम्बामा मात्र वार्षिक 13वटा पूजापाठ हुने गर्दछ।
ट्रस्ट लेख, मेरो नाम चाहिँ खेम्बोङ छेलेक। म हाल यस सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 साम्देछिलिङ गुम्बाको प्रमुख लामाको जिम्मेवारीमा म बसिरहेको छु। त्यसै गरी यहाँ यस गुम्बामा चाहिँ मेरो जन्मभूमि र मेरो जन्मथलो यहीँ रहेको कारणले यस गाउँलेको अनुरोध अनुसार म यस गुम्बामा यहाँ गुम्बामा अब वार्षिक अथवा मासिक पूजा विधिको लागि यस तब हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ लामाको एकदम समस्या भएको हुन कारणले चाहिँ यहाँ आफ्नै जन्मथलोमा चाहिँ तपाईँले यस गुम्बामा रेखदेख गरिदिनु पर्यो, यसको चाहिँ जिम्मेवारी लिनु पर्यो भनेर गाउँलेको अनुरोध अनुसार म यहाँ गुम्बाको जिम्मेवारी लिएर बसिरहेको छु। र यस खोरिया साम्देन छिलिङ गुम्बामा चाहिँ पाठ पूजाको हिसाबले मानिने हो भने मासिक वार्षिक पूजा पाठ भनेको हामीले एउटा न्युने, त्यसरी न्युने पूजा भनेको हाम्रो यस बुद्ध भगवानको हाम्रो चाहिँ यो टिबेटन पात्र अनुसार चौथो महिनाको 15 गते अथवा पूर्णिमाको दिन चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको अथवा बुद्ध परिणाम भएको यो तिथि मानिन्छ। त्यसमा चाहिँ हामीले यस गाउँलेहरूले यसमा न्यूने मौन व्रत बस्ने गर्छौँ। यो न्यूने मौन व्रत बस्ने बेला चाहिँ हामीले यसमा चाहिँ यस खोरिया गाउँमै जन्मिनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशमा रहनुहरूले यहाँ सहयोग र आर्थिक जुटाएर नै हामीले गाउँमा यस न्यूने मौन व्रत हामीले यो पूजा कार्यविधि चलाइरहेको छौँ। र त्यसै गरी यस गुम्बामा मासिक रूपले यहाँ यो हामीले पूजा विधि गर्छौँ। यो मासिक रूपमा पूजा विधि गर्ने भनेको चाहिँ यो हाम्रो महायान अनुसार गुरु पद्मसम्भवको एउटा एक वर्षमा 12 महिना हुन्छ। त्यो 12 महिना पछि हामीले मासिक दशमीको दिन चाहिँ हामीले गुरु पद्मसम्भवको एउटा उहाँको यो महोत्सव जस्तो हामीले मनाउने गर्छौँ। त्यो यस मनाउने कोष पनि यस खोरिया गाउँमा जन्मिनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशमा रहनुहरूले उहाँलाई आर्थिक सहयोग जुटाएर नै हामीले यसरी नै महिनामा हामीले यो पूजापाठ गरिरहेको छौँ। त्यसै गरी यहाँ रहनुहुने गाउँलेहरूले यहाँको यो गुम्बाको यो पूजापाठमा नभएर हामीले हाम्रो शेर्पाहरू अथवा बौद्ध धर्मले हामीले मान्ने नयाँ वर्षको लोसार पर्व भन्ने हामीले शेर्पाहरूको अथवा बौद्ध धर्मले यो पहिलो महिना अथवा नयाँ वर्षमा चाहिँ हामीले एउटा यहाँ पहिलो महिनाको हामीले ठ्याक्कै एकादशीदेखि 15 गते पूर्णिमासम्म चाहिँ हामीले बुद्ध भगवान्ले एउटा उहाँको एउटा शक्ति प्रदर्शन गर्नुभएको तिथिले चाहिँ हामीले एउटा लोसारको रूपमा हामीले 1 गतेदेखि 15 गते त यो पूर्णिमासम्म चाहिँ हामीले लोसार भनेर हामीले त्यो तिथि हेरेर हामीले आफ्नै गाउँको एकदम सिरानमा सफा सुग्घर ठाउँमा हामीले देवी देवतालाई हामीले पाठ पूजा यसरी हामीले चाहिँ लोसारको रूपमा यसरी मान्ने चलन चाहिँ हाम्रो जब खोरिया गाउँमा हाम्रो शेर्पा समुदायको बसोबास भयो त्यहीदेखि नै हामीले यसमा यो लोसार र यो पूजापाठ गर्ने चाहिँ हामीले यो निरन्तर हालसम्म हामीले यो निरन्तर चलिरहेको छ। भूमि पूजा नै भन्ने गरिन्छ यो चाहिँ।
यो हाम्रो एकदम पुरानो गुम्बा सामतेन छोलिङ गुम्बा र यहाँ चाहिँ पहिले एउटै मात्रै मणितुङ्गुर माने थियो, त्यो पछाडिपट्टि छ र उहाँ त्यो चाहिँ एकदम हेभी भएको कारणले गर्दा वृद्धहरूले पनि अब त्यो घुमाउनु नसक्ने स्थितिमा अब यसमा चाहिँ 108 माने लगाउन गइरहेछ। अब यहाँ कामहरू लगभग लगभग यो मानेको फाउन्डेसन भयो, यहाँ सोलिङ भयो होइन, सोलिङ अनि सोलिङ पछि तपाईँको स्ल्याट ढुङ्गा एकदम राम्रो खालको ढुङ्गाहरू, अनि यहाँ चाहिँ तपाईँको सेङ्गीहरू रहन्छ। त्यसमाथि त्यसै गरी माथिल्लो साइडमा चाहिँ हाम्रो मृग प्लस खोलो।
थेक्छोक छोलिङ गुम्बामा वार्षिक दुईवटा पूजापाठ हुने।
अहिले हामी थेक्छोक देछेन छोलिङ गुम्बामा छौँ र यस थेक्छोक छोलिङ गुम्बामा वार्षिक रूपमा दुई पटक पूजा गर्ने चलन छ। त्यो पनि एउटा ढुक्पा छेसी र अर्को ल्हाबब दुछेन भनिन्छ। र यो ल्हाबब दुछेन र ढुक्पा छेसी भन्ने पूजा चाहिँ हामीले किन गरिन्छ हामीले बुझ्न धेरै जरुरत छ। त्यही कारण फर्स्टमा भन्दा हामीले ढुक्पा छेसी भन्ने पूजा चाहिँ के हो भने हाम्रो हिमाली भाषामा लामा भाषामा ढुक्पा छेसी भनिन्छ र हाम्रो नेपाली भाषामा भन्दा धर्म परिवर्तन गर्नेको एउटा तिथि हो अनि धर्मचक्र परिवर्तन तिथि भनिन्छ। त्यो चाहिँ भने ढुक्पा भनेको चाहिँ हाम्रो चन्द्रपात्रको छैटौँ महिना ढुक्पा भनिन्छ भने छेसी भन्ने चन्द्रपात्र ढुक्पा चौथो तिथिलाई चाहिँ चौथो दिनलाई चाहिँ भने छेसी भनिन्छ। अनि त्यो दिन चाहिँ भने हामीले ढुक्पा छेसी पूजा गर्ने चाहिँ किन गरिआएको भने चाहिँ भने सिद्धार्थ गौतम बुद्ध निराजन नदी किनारमा 6 वर्षमा कठोर तपस्या गर्नुभयो। त्यसपछि उहाँ नजिकको राज्य मगध राज्य उहाँ पाल्नुभयो, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। त्यसपछि बुद्धत्व प्राप्त गरिसक्नु भएपछि उहाँले 49 दिनसम्म 7 हप्तासम्म कुनै पनि धर्म प्रवचन दिनु नभइकन उहाँ मौन बस्नुभयो, तपस्या मौन बस्नु भइरहेको थियो। त्यसै बखत ब्रह्मा र इन्द्र दुईजनाले उहाँ पाल्नुभयो, बुद्धको सामुन्ने पाल्नुभयो। तपाईँ जस्तो एउटा बुद्ध ले हामी जस्तो अब यस सांसारिक दुःखमा दलदलमा फसिरहेको प्राणीहरूले उद्धार गर्नको निमित्त तपाईँले चाहिँ हामीले कुनै मार्गदर्शन गर्नु पर्यो भनेर अनुरोध गरेपछि बुद्धले उहाँको अनुरोधलाई स्वीकार गरी बुद्धले अनि त्यसपछि बनारस वाराणसी पाल्नुभयो। 4 आर्य सत्यको बारेमा धर्म प्रवचन गर्नुभएको दिन चाहिँ त्यही दिनलाई ढुक्पा छेसी भन्ने त्यही दिन चाहिँ हामीले पूजा गरिन्छ। त्यही दिन चाहिँ पहिलोपटक सिद्धार्थ गौतम बुद्धले चार आर्य सत्यको बारेमा, फोर नोबल ट्रुथ्सको बारेमा धर्म प्रवचन दिनुभएको थियो। त्यही दिन चाहिँ हामीले पूजा गर्ने, त्यसलाई ठुक्पा छेसिक दिन, त्यही कारणले हामी यहाँ पनि हामीले पूजापाठ गर्ने चलन छ। अनि अर्को ल्हाबब दुच्छेन भनेको चाहिँ अब दोस्रो पूजा हुन्छ, त्यो चाहिँ भने चन्द्रपाताको 9औं महिनाको 22 गतेतिर हुन्छ। त्यो चाहिँ भने किन गरी आएको भने त्यसको अर्थ चाहिँ के रह्यो भने अब सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गरिसकेपछि उहाँ जन्म हुनु भइसकेपछि 7 दिनपछि उहाँको माता मायादेवी बित्नु भएको थियो। त्यसपछि उहाँको कान्छी आमा प्रजापति गौतमीले उहाँलाई पालन पोषण गरेर ठुलो बनाउनु भयो। त्यसपछि उहाँले के गर्नुभयो, 29 वर्षको उमेरमा उहाँ राजदरबार छोड्नुभयो, उहाँले भिक्षु बन्नुभयो। त्यसपछि भिक्षु बने 35 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले आफ्नो जन्म दिने आमा मायादेवी कहाँ हुनुहुन्छ त भनेर उहाँले ध्यानको माध्यमबाट हेर्नुहुँदा आफ्नो ममतामय आमा चाहिँ भने 33 कोटीको देवलोकमा जन्म लिएको उहाँले ध्यानको माध्यमबाट थाहा हुनुभयो, बोध गर्नुभयो। त्यसपछि उहाँले अब मेरो आमाले मलाई जन्म दिनुभयो, यति 9-10 महिनासम्म कोखमा राख्नुभयो, यति ठुलो गुण लगाउनु भएछ, मैले आमाले केही गुण लगाउनु पर्छ भनेर उहाँ पनि आफ्नो ध्यानको माध्यमबाट, शक्तिको माध्यमबाट उहाँ 33 कोटी देवलोकमा पाल्नुभयो। त्यहाँको आमालाई सबै धर्म प्रवचन दिनुभयो, उहाँको 33 कोटीको देवी देवता सबैले धर्म देशना गर्नुभयो। त्यही चन्द्रपात्राको नवौँ महिनामा चाहिँ उहाँ फेरि पनि देव अवतरण दिवस भनिन्छ, त्यो त्यो देव अवतरण दिवस भन्ने ल्हाबब दुच्छेन। त्यो दिन चाहिँ भने उहाँ हाम्रो मनुष्य लोकमा पाल्नुभएको, देवलोकमा आफ्नो आमा र सबै देवदेवतालाई धर्मदेशना गरिसक्नुभयो, फेरि मनुष्य लोकमा पाल्नुभएको तिथि भएको कारण देव अवतरण दिवसको दिन पनि त्यसैले हामीले पूजा गर्ने गरिन्छौँ।
र दुईवटा निजी गुम्बामा वार्षिक पूजापाठ हुने गर्दछ।
अहिले हामी खोरिया गाउँको डाराटोल गुम्बामा छौँ र यस डाराटोल गुम्बा, यो गुम्बा चाहिँ स्थापना भएको लगभग 80-90 वर्ष भइसकेको रहेछ। अनि यस गुम्बामा वार्षिक रूपमा एकपटक पूजा गरिआएका छौँ र त्यही कारणले कार्तिक महिनाको औँसीको दिन चाहिँ पूजा हुन्छ यहाँ। अनि त्यस औँसी दिन चाहिँ पूजा किन गरिन्छ भने त्यस औँसी कार्तिक महिनाको हामीले सधैँ भनिआएको छ कालो महिना, कालो कार्तिक भनेको अनुसारै। अनि यहाँका लामा धर्मगुरुहरूलाई निमन्त्रणा गरी एक दिन कार्तिक महिनाको औँसी दिन पूजापाठ गरी वर्षभरिको जुन विघ्न बाधाहरू हटेर जाओस्, गाउँघरमा सबै कुराहरू, सबै आकाङ्क्षाहरू, सबै मान्छे आकाङ्क्षाहरू पुरा होस्, खेतीपातीहरू राम्रो फलोस् फुलोस् भनेर त्यही किसिमको प्रार्थना गरेर पूजा गर्ने चलन छ।
स्तूप भन्ने कारण चाहिँ हाम्रो यो खोरिया गाउँमा सबभन्दा पुरानो स्तूप चाहिँ हो त्यही हाम्रो मुनिको हाम्रो त्यो बुढा लामा गाउँ भन्ने एउटा लामा थियो पहिले, त्यो लामाले बनाएको हो भन्ने छ। अब त्यो 200 साल 200-300 साल त्यसको सालको चाहिँ कुनै याद छैन। अनि त्यो गुम्बा त्यहाँ पहिले एउटा गुम्बा थियो, त्यो गुम्बा चाहिँ केले भुइँचाले भत्केर त्यो माथि हाम्रो त्यो त्यहाँ गुम्बाको देउता चाहिँ गुरु रिम्पोछे चाहिँ हाम्रो माथि लामो गुम्बा पुऱ्याएका छौँ। त्यो मुनिको अर्को चाहिँ त्यो स्तूप चाहिँ बहुत पुरानो हो यहाँ। अनि त्यो लामा थियो, त्यो लामाको चाहिँ अब त्यो हाम्रो बाउहरूको बाजे बाजेको बाजे थियो त्यो लामा गाउँ भन्नु चाहिँ उहाँ बहुत ऊ पनि विद्वान पनि थियो। तर उहाँ त पछि पछि कता के भयो, तर आज हामीले थाहा पाउँदासम्म चाहिँ त्यो स्तूप चाहिँ हाम्रो गाउँमा चाहिँ सबभन्दा पुरानो त्यही हो। र हाम्रो जुजुबाजेहरूले बनाएको नै रहेछ भनौँ न। त्यो हामीले थाहा पाउँदा चाहिँ कतिवटा चाहिँ त्यो गुम्बा हाम्रो गाउँमा चाहिँ सबभन्दा पुरानो त्यही हो। त्यसको बगत पछिमा चाहिँ लामो गुम्बा, अब हाम्रो रातो गुम्बा छ। त्यहाँबाट त अब ठुलो त मानेहरू त दुनियाँका छन्। त्यसको बारेमा चाहिँ हो त्यो लामा गाउँ चाहिँ त्यो हाम्रो माथि महादेवमा त्यो उहिले तपस्या बस्नुभएको रहेछ आजभन्दा 100-200 साल पहिले। उहाँले त्यहाँ माने पनि ल्याउनु भएको छ, उहाँ बसेको हो भन्ने चाहिँ मैले सुनेको हुँ।
यो गुम्बा यसले चाहिँ अहिले नामाकरण चाहिँ पहिला चाहिँ यसो कर्ता गुम्बा कर्ता गुम्बा भन्छ कि मेरो बाजे र यो गुम्बा बनाउने बाजे चाहिँ दाजुभाइ हो। मेरो बाजे चाहिँ जेठा, यहाँ चाहिँ कान्छा हो। अनि यस गुम्बामा चाहिँ मुख्य गरेर चाहिँ हाम्रो बौद्ध धर्म अनुसार यो हरेक दसैँको नवमीको दिन जब हिन्दूहरूले चाहिँ अलिक कारमार बेसी गर्छ र चाहिँ हामी बुद्ध धर्महरूले चाहिँ त्यो दिन चाहिँ गुम्बामा बत्ती बालेर चाहिँ जति प्राणीहरू हत्या भएको छ त्यसलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ हामीले चाहिँ धर्म कार्य गर्ने चाहिँ यो गुम्बाको मुख्य काम छ। अब त्यो नवमीको दिनमा चाहिँ एउटा पूजा गर्छ वर्षको एकचोटि। अनि अरू दिनमा त गुम्बामा हरेक दिन अब गच्छे अनुसारको सासानो पूजाहरू त बौद्ध धर्मको त हरेक गुम्बामा दैनिक हुन्छ।
खोरिया गाउँमा समय समयमा शेर्पा संस्कार संस्कृति अनुसार स्याब्रो नृत्य, नादिङ नृत्य, तामाङ जातिको सेलो नृत्यहरू प्रस्तुत हुने गरेको छ। सुन्दर गाउँ खोरियाको इतिहास जीवन्त राख्न समाज रूपान्तरणको लागि समृद्ध खोरिया, नमुना खोरिया बनाउने लक्ष्यका साथ यस गाउँका युवाहरू मिलेर सामुद्रिक सतहदेखि 3240 मिटरको उचाइमा रहेको सुन्दर नेपाली डाँडाको पहिचान रहने गरी विक्रम सम्वत 2059 साल कार्तिक 26 गते मूल कार्यक्षेत्र सोलुखुम्बुको खोरिया र आसपासका क्षेत्र रहने र केन्द्रीय कार्यालय काठमाडौँ रहने गरी बौद्धिक व्यक्तित्व इन्जिनियर दावा चाङ्बु लामा संस्थापक अध्यक्ष रहेको नेपाली युवा क्लब नामक सामाजिक संस्थाको स्थापना गरिएको र तत्पश्चात देश विदेशमा छरिएर रहेका सम्पूर्ण खोरियालीहरूलाई एकीकृत गर्ने मूल लक्ष्यका साथ शाखा कार्यालय खोरिया र अमेरिका शाखाको समेत स्थापना गरिएको थियो।
खोरिया सामुदायिक वनको स्थापना चाहिँ 2051 सालमा भएको हो र ठ्याक्क त्यसको 8 वर्षपछि हामीले नेपाली युवा क्लबको केन्द्रीय कार्यालय काठमाडौँमा स्थापना भएको हो। यो दुइटै संस्थाहरू चाहिँ खोरिया गाउँको जेठो संस्था हो। यो संस्थाले चाहिँ खोरिया गाउँको हरेक विकास निर्माणदेखि लिएर हरेक सामाजिक कार्यहरूमा यसले अग्र स्थानमा भूमिका निर्वाह गर्दै खोरियाको विकासमा यसले ठुलो सेवा टेवा पुर्याएको छ। पछिल्लो समयमा नेपाली युवा क्लब खोरिया चाहिँ शाखा कार्यालय अमेरिकामा पनि गठन भएको हुँदा खोरियाको हरेक विकासमा नेपाली युवा क्लब अमेरिकाले यो गुम्बा व्यवस्थापनदेखि लिएर गुम्बामा लाग्ने खर्चहरू सबै नेपाली युवा क्लबले गर्दै आएको छ र साथै गाउँमा केही भइपरि आएको समस्याहरू पनि हामी नेपाली युवा क्लब केन्द्रीय कार्य समिति काठमाडौँको पदाधिकारी र शाखा खोरिया र नेपाली युवा क्लब शाखा अमेरिकाको पदाधिकारीहरूसँग एउटा जुम मिटिङ मार्फत गाउँमा भइपरि आउने समस्याहरूलाई हामी समाधान गर्दै आएको छौँ र गाउँको हरेक विकास यो नेपाली युवा क्लब भनेको चाहिँ एउटा नेपाली युवा क्लब भनेको एउटा टिमले सञ्चालन गरेको एउटा संस्था हो। त्यो टिममा चाहिँ प्राय गरी सबै देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइहरू मिलेर एउटा चाहिँ जुम मिटिङ मार्फत हामी यो गाउँको समस्याहरू चाहिँ हामी जुम मिटिङ मार्फत राखेर समाधान गर्ने कामहरू गर्दछौँ। जस्तै युरोपमा हाम्रो नेपाली युवा क्लबको सल्लाहकार दाइहरू हुनुहुन्छ, उहाँले शैक्षिक क्षेत्रमा ठुलो लगानी गर्नुभएको छ, उहाँहरू एनजिओ चलाउनुहुन्छ, एनजिओ मार्फत स्कुललाई उहाँहरूले हेर्नुभएको छ भनेदेखि गुम्बामा भयो, गाउँमा पछिल्लो समय खोरिया गाउँको विकासमा, खोरिया गाउँकोमा विकासले फड्को मार्दै गर्दाखेरि नेपाली युवा क्लब खोरिया र खोरिया सामुदायिक वनको सहकार्यमा स्थानीय सरकारसँग सहकार्य गरी गाउँको विकासमा नेपाली युवा क्लबले ठुलो योगदान रहेको छ।
स्थापना कालदेखि नै यस संस्थाले विभिन्न रचनात्मक कार्यहरू, खेलकुद गतिविधिका साथै सामाजिक कार्य, धार्मिक कार्य, उद्धार, राहत वितरण, विपन्न घर परिवारलाई आर्थिक सहयोग, सडक निर्माण, शिक्षा र स्वास्थ्यको क्षेत्रमा अग्रस्थानमा रहेर काम गर्दै आएको छ। यस गाउँमा विक्रम सम्वत 2050 साल 11 महिना 1 गतेको दिन खोरिया सामुदायिक वन उपभोक्ता समूहको स्थापना गरिएको छ भने सामुदायिक वनले 360.13 हेक्टर क्षेत्रफल ओगटेको छ र यस सामुदायिक वन उपभोक्ता समूहले वन पैदावार र चोरी निकासी रोकथाम गर्दै वन पैदावारबाट आएको आम्दानीलाई उपभोक्ताको हित र खोरिया गाउँकै विकास निर्माणको कार्यमा योगदान पुर्याउँदै आएको छ। खोरिया गाउँबाट पर्यटकीय स्थल नेपाली डाँडा खोरिया सामुदायिक वन हुँदै पैदल यात्राबाट करिब 2 घण्टामा पुगिन्छ।
आज चाहिँ हामी 2059 साल 9 महिना 3 गते सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 मा स्थापना भएको नेपाली युवा क्लब, यो डाँडा चाहिँ सोलु दुधकुण्ड नगरपालिकाकै उच्च स्थानमा रहेको समुद्री सतहबाट लगभग 3150 मिटर हाइटमा रहेको नेपाली डाँडाको छुट्टै एउटा पहिचान बोकेको छ। पछिल्लो समय चाहिँ अब हाम्रो गाउँको सबै युवाहरू विदेश पलायन हुँदाखेरि यस डाँडा अलिक सुनसान जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दा आज हामी चाहिँ यो नेपाली डाँडामा वृत्तचित्र बनाउनका लागि नेपाली डाँडासम्म आज हामी नेपाली युवा क्लबका पदाधिकारीहरू नेपाली डाँडासम्म 2 घन्टाको यात्रा गरेर आज आएका छौँ।
र आज चाहिँ हामी लामो समयपछि परापूर्व कालमा हाम्रो बाप पुर्खाहरूले यो ठाउँमा चाहिँ चौरी व्यवसाय, गाई व्यवसाय गर्दै आएको खर्क र आज धेरै लामो समयपछि हामी यहाँ आइपुगेका छौँ। र यो डाँडाको सुन्दरता, यो डाँडाको कञ्चनता र यहाँको हावापानीसँग मिलजुल भएर नै हामीले यो गाउँको सिङ्गो समुदाय सबै जात जाति भाषाभाषीलाई समेटेर चाहिँ गठन गरेको नेपाली युवा क्लब भनेर यो क्लबको नाम पनि यही डाँडाबाट नै परिचित भएको हो।
स्थानीय सरकार आएसँगै खोरियावासीको घर घरमा सडक सञ्जाल पुगेकोले सवारी साधनमै यहाँका नागरिकहरू आउजाउ गर्छन्। यसअघि सोलु खोलामा मोटर पुल नहुँदा यहाँका नागरिकले आवतजावतमा शास्ति खेप्नु परेको थियो। केही वर्ष यता सोलु खोलामा पक्की मोटर पुल निर्माण गरिएपछि स्थानीयहरूलाई सहज भएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत खोरिया गाउँमा सोलु दुधकुण्ड नगरपालिका 6 को आधिकारिक स्वास्थ्य केन्द्र रहेको छ।
यस गाउँ र यस गाउँको आसपासमा रहेका वृद्ध बाआमा र साना साना बालबालिकाहरूको लागि सुलभ रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्य अनुरूप विगतमा हामीले लामो समय लगाएर यहाँदेखि फाप्लु जिल्ला अस्पताल फाप्लुसम्म जानुपर्ने बाध्यतालाई हाती राखेर केही समय अगाडि हामीले प्राइभेट क्लिनिकको रूपमा हामीले करिब 4-5 वर्ष चाहिँ विदेशी दाती संस्थाहरूको सहयोगमा स्वास्थ्य सेवा पुर्याउँदै आएकोमा तत्पश्चात राज्य पुनर्संरचना भइसके पछाडि नेपाल सरकारको एक वडा एक स्वास्थ्य चौकीको अवधारणा अनुरूप अहिले चाहिँ हामीले यस सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 को खोरियामा चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको एकमात्र आधिकारिक स्वास्थ्य चौकीको रूपमा यहाँ आधारभूत स्वास्थ्य चौकी खोरियाको स्थापना गरेको छौँ। र यहाँबाट सामान्य रुगाखोकीदेखि लिएर चाहिँ सामान्य नेपाल सरकारले उपलब्ध गराउन सक्ने सामान्य स्वास्थ्य सेवाहरू पुर्याउँदै आइरहेको छ। र यहाँ पनि हामीले नेपाली युवा क्लबले नेपाली युवा क्लबको पक्षमा विभिन्न दात्री निकायहरू, विभिन्न दात्री संस्थाहरूसँग सहकार्य गरेर यो चाहिँ आधारभूत स्वास्थ्य चौकी खोरियालाई निकट भविष्य नै हामीले चाहिँ स्वास्थ्य चौकीको रूपमा रूपान्तरण गर्ने र सडक सञ्जालको पहुँच पुगेसँगै यसलाई चाहिँ हामीले चाहिँ बर्थिङ सेन्टरको रूपमा समेत विकास गर्ने लक्ष्य लिएको छ। र हिजो भर्खरै मात्र पनि हामीले यो 3 कोठे नयाँ बिल्डिङको सोलु दुधकुण्ड नगरपालिकाको सहकार्यमा यो 3 कोठे नयाँ भवनको चाहिँ मर्मत निर्माण कार्य भइसकेको छ र अब केही समय पछि औपचारिक उद्घाटन गरेर जति चाँडो हामीले चाहिँ यसलाई स्वास्थ्य चौकीको रूपमा रूपान्तरण गर्ने लक्ष्य लिएको छ।
र एउटा कुराको सम्झना छ, के सम्झना छ भने म सोलुबाट काठमाडौँ क्याम्पसमा पढ्न जाँदाखेरि काठमाडौँ टुँडिखेलमा एउटा औषधिको खुब चर्चा हुन्थ्यो, शिलाजित। अनि त्यो शिलाजित बेच्नेले के भन्थ्यो भने यो शिलाजित भनेको टाउको दुखेको पनि यो काम लाग्छ, पेट दुखेको पनि काम लाग्छ, घुँडा दुखेको पनि यो काम लाग्छ, कम्मर दुखेको पनि काम लाग्छ, सबैको औषधि शिलाजित हो भन्थ्यो। त्यसैले खोरियाको सबै रोगको औषधि भनेको नेपाली क्लब। यहाँ राजनीतिक समस्या आए पनि नेपाली क्लब, यहाँ विकास निर्माणको कुरो आयो भने नेपाली क्लब, गुम्बा बनाउनु पर्यो भने नि नेपाली क्लब, विकास निर्माण गर्नु पर्यो भने नेपाली क्लब, र कुनै पनि सङ्गठित ढङ्गले अगाडि बढ्नु पर्यो भने नेपाली क्लब। त्यो उहिलेको त्यो शिलाजित र यहाँको नेपाली क्लब एउटै क्लब, एउटै कुरा हो। सबै चिज समस्याको समाधान गर्ने संस्था हो। त्यस कारणले गर्दाखेरि म यहाँ नेपाली क्लबका सम्पूर्ण युवा साथीहरूप्रति र यहाँका नेतृत्वप्रति र योसँग संलग्न सबै साथीहरूप्रति, यो काठमाडौँ पनि छ, यहाँ पनि छ, अमेरिकामा पनि छ, युरोपका विभिन्न देशहरूमा पनि छ, यी सबै संस्थाहरूप्रति म सम्मान व्यक्त गर्दै उहाँहरूलाई पुनः एउटा जनप्रतिनिधिको हैसियतले र नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यस गाउँका नागरिकहरू बिरामी पर्दा यही स्वास्थ्य केन्द्रमा उपचार गराउँछन् भने जटिल किसिमका बिरामीहरू अन्य ठाउँ लैजानको लागि खोरिया हेलिप्याड पनि निर्माण गरिएको छ। साथै आम नागरिकहरूलाई सहज मतदानको लागि यसै स्वास्थ्य चौकी मतदान केन्द्र समेत स्थापना गरिएको छ। यसै शिक्षाको कुरा गर्दा खोरिया गाउँमा विक्रम सम्वत 2025 सालमा स्थापना भएको श्री जनसुधार आधारभूत विद्यालय रहेको छ भने यो विद्यालयमा हाल कक्षा 7 सम्मको अध्यापन भइरहेको र भविष्यमा माध्यमिक तहसम्मको शिक्षा सञ्चालन गर्ने उद्देश्यका साथ वडा नम्बर 6 र 7 का बालबालिकाहरू अध्ययनरत छन्।
मैले विगत 2 वर्षदेखि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सम्हाल्दै गर्दा यो विक्रम सम्वत 2025 सालमा स्थापना भएको यो श्री जनसुधार आधारभूत विद्यालय खोरिया र आजको यो अवस्थासम्म ल्याइ पुर्याउँदा हिजो केही शैक्षिक क्षेत्रमा केही कमी कमजोरीहरू थिए, तुलनात्मक रूपमा चाहिँ शैक्षिक क्षेत्रमा केही कमी कमजोरीहरू थिए। त्यही कुरालाई मनन गर्दै मैले यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको बागडोर सम्हालेसँगै हामीले यो विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट लानुपर्छ र यो विद्यालयलाई विद्यार्थीहरूलाई सञ्चारको क्षेत्रमा पनि केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले गत वर्षदेखि हामीले आइसिटी कक्षाको पनि व्यवस्था गरेका छौँ र यस विद्यालयलाई हामीले यस विद्यालयबाट शिक्षा हासिल गरिसकेपछि गत वर्षसम्म हामीले कक्षा 5 सम्मको मात्र विद्यालय चाहिँ पठन पाठन सुरु गर्दै गर्दा र एक कक्षा 5 पठन पाठन सिद्धिएर पनि पारी जानुपर्ने बाध्यता साना साना बालबालिकाहरूमा थिए। त्यही कुरोलाई मनन गरेर हामीले ती साना साना नानी बाबुहरूलाई थोरै भए पनि सहज होस्, 2-4 वर्ष भए पनि सहज होस् भन्ने हिसाबले गत वर्ष कक्षा 6 सञ्चालन गरौँ, यसपालि 7 सञ्चालन भयो र हामी सम्भवतः अर्को वर्षबाट हामी कक्षा 8 पनि सञ्चालन गर्दैछौँ। त्यसले गर्दाखेरि यो विद्यालयलाई हामी सम्भवतः हामीले सम्भव भएसम्म हाम्रो यो योजना हो, तर भविष्यमा हामीले यो विद्यालय माध्यमिक तहसम्मको शिक्षासम्म लैजाने हाम्रो योजना हो। कति सम्भव हुन्छ त्यो भविष्यले नै देखाउने कुरो हो, तर हामी कक्षा 8 सम्मको भने पठन पाठन चाहिँ सुरु गर्छौँ र यो विद्यालयलाई हामी चाहिँ एउटा नमुना विद्यालयको रूपमा स्थापना गर्ने हाम्रो सोच रहेको कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
सर्वप्रथम त इतिहासको कुरा गर्दा यस विद्यालय चकमके भन्ने डाँडामा, खोरिया गाउँको चकमके डाँडामा स्थापना गरी हाम्रा अग्रज पुर्खाहरूले स्थापना गरी पछि आएर दुइटै गाउँको बिचमा पर्ने गरी विद्यालयलाई गाउँका अग्रज बुवाहरूले चाहिँ दुइटै गाउँको नानीहरूको लागि चाहिँ विद्यालयलाई ठ्याक्कै भित्तखर्का र खोरिया पर्ने बिचमा राखेको हुनाले यो विद्यालय दुइटै सेवा क्षेत्रको बिचमा रहेको छ र यहाँ चाहिँ नानीहरूलाई पढ्नको लागि दुइटै ठाउँबाट आउनको लागि बराबर समय लाग्ने भएको हुनाले यहाँ नानीहरूको लागि चाहिँ हामीले 1 देखि 7 क्लाससम्म पहिला सर्वप्रथम त 1 देखि 5 सम्म थियो, त्यस पछाडि हामीले 1 देखि 7 क्लाससम्म 8 सम्म लाने हाम्रो सोच बनाएका छौँ। यति
यसका साथै विपन्न तथा असहाय बालबालिकाहरूलाई लक्षित गर्दै सहज शिक्षाको लागि गोर्जा एन्ड यमा अनाथालयको समेत स्थापना गरिएको छ।
खोरिया गाउँको अनाथालय अर्फनेज गोर्जा अनि एमा चिल्ड्रेन्स वेलफेयर फाउन्डेसनको अगाडि उभिरहेका छौँ र यो संस्था अहिले निर्माणाधीन अवस्थामा छ। अब यसको निर्माणाधीन अवस्थामा भए तापनि करिब लगभग 90% जति काम भइसकेको छ। अब जस्तै 10% काम बाँकी रहेको छ र यस संस्थाको भवन निर्माणको लागि हाम्रो गाउँले दाजुभाइ आफन्तजनहरूको माध्यमबाट नै यो काम अहिलेसम्म यतिसम्म हुन पुगेको छ भने अझ बाँकी दिनहरूमा पनि हामीले उहाँहरूबाट साथ सहयोगको आशा राखेका छौँ।
यस गाउँमा स्वस्थ खानेपानीको लागि साङडाँडा मुहानबाट खानेपानी ल्याई घर घरमा स्वस्थ खानेपानी वितरण गरेपछि खानेपानीको समस्या पनि हटेको छ। नेपाली युवा क्लबले गुम्बा पुनर्निर्माण करिब 500 जना क्षमताको कबड हल निर्माण गरेर खोरिया गाउँको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ।
सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 6 को यो क्षेत्र कार्यक्षेत्र बनाएर विभिन्न चाहिँ सङ्घ संस्थाहरू चाहिँ दर्ता गर्ने, सीमित आफ्नो स्वार्थ पूर्तिको लागि त्यो दर्ता गर्ने र त्यो आफ्नो स्वार्थ पूर्ति भइसकेपछि त्यस्तो संस्थाहरू बन्द गर्ने, त्यस्तो संस्थाहरूको बिचमा एउटा नेपाली क्लब वैधानिक रूपमा जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय, अन्य निकायमा दर्ता गरेर सोलु दुधकुण्ड नगरपालिकाको यो वार्ड नम्बर 6 मा वडाले सारेको विकासको योजनादेखि लिएर वडाले सारेको सुशासन सरसफाइदेखि लिएर हरेक कुरामा सहकार्य गर्ने नेपाली भनेको चाहिँ नेपाली क्लबको चाहिँ एकता र उहाँहरूको चाहिँ विकासप्रति साझेदारी एकदम महत्त्वपूर्ण छ। अहिलेको सन्दर्भमा दिगो विकास सम्भव गर्नलाई टोल समिति सङ्घ संस्थाले सहयोग गर्नुपर्छ। वडा कार्यालय र स्थानीय सरकार र सङ्घ संस्थाको बिच समन्वय र आकाशी सद्भाव कायम गर्दै हामीले दिगो विकास गर्न सक्छौँ। त्यो चाहिँ वडा कार्यालयको हरेक काममा आफ्नो चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान दिँदै आउनुभएको नेपाली क्लब जो चाहिँ खोरियामा रहेको छ, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन्छु। आगामी दिनमा पनि वडा कार्यालयसँग निरन्तर सहयोग र सहकार्य गर्दै अगाडि बढ्न भन्ने प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। अब वास्तवमा अहिले नेपालीमा खोरिया पल्लो साइडमा वडा कार्यालयले धेरै विकासका योजनाहरू सारेको छ। अहिले हामी नेपालीसँगै सहकार्य गरेर नेपाली क्लबसँग हामीले योभन्दा आर्थिक वर्ष अगाडि पनि हामीले धेरै सहकार्य गरेर कार्यक्रमहरू ल्यायौँ। त्यहाँको चाहिँ हेल्थ पोस्टको बिल्डिङदेखि लिएर माथि कभर हलदेखि लिएर त्यहाँको सडकको ट्र्याकदेखि लिएर खानेपानीदेखि लिएर धेरै कुराहरू हामीले नेपालीहरूकै सहकार्य नेपालीहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढायौँ। त्यहाँको अहिलेको चाहिँ टिम एकदम यङ एनर्जेटिक हुनुहुन्छ, एकदम विकासमा र सरसफाइमा हरेक कुरामा उहाँहरू चाहिँ एकता साथ आफ्नो काम गर्नुहुन्छ। विशेष चाहिँ अहिलेको यस्तो जमानामा धेरै मान्छे विदेशी नै युवाहरू विदेशी नै क्रम चलिरहेको बेला अहिलेको नेतृत्वहरू हाम्रो डेन्डीजी, हाम्रो नुरभाइ सबै त्यही गाउँमा बसेर गाउँकै विकास गर्नुपर्छ भनेर गाउँकोमा रहेको नेपाली युथ क्लबका सदस्यहरू र हाम्रो नेपाली क्लब रहेको काठमाडौँ त्यहाँको सदस्यहरू र हाम्रो अर्को शाखा कार्यालयको अमेरिकासम्म रहेको त्यहाँ नेपाली क्लबको परिवारसँग चाहिँ सदस्यहरूलाई चाहिँ एक आपसमा चाहिँ सहकार्य गरिदिने, एक आपसमा चाहिँ अझै पनि गाउँको विकास गर्नुपर्छ, गाउँमा बस्नुपर्छ भन्ने कुरामा उहाँहरूले एक आपसमा रिले गर्ने र एकअर्कामा चाहिँ त्यो परिवारसँग त्यो सदस्यसँग चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउन उहाँहरू सक्षम भन्नुभएको छ।
नेपाली युवा क्लबको केन्द्रीय कार्य समितिको मातहतमा रही अमेरिका शाखा तथा खोरिया शाखाको सक्रियतामा खोरियाको विकासको लागि श्रमदानको साथमा विभिन्न दाताहरूबाट सहयोग सङ्कलन गरी काम भइरहेको छ। नेपाली युवा क्लबद्वारा निर्माण गरिएको नेपाली कबड हल भव्य रूपमा उद्घाटनसँगै राष्ट्रिय स्तरको प्रथम नेपाली कप ब्याडमिन्टन प्रतियोगिता समेत आयोजना गरिएको छ। यस्तै नेपाली युवा क्लबले संस्थाबाट जिल्ला तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलमा सहभागी भई विजय समेत हासिल गर्दै आएको छ। खोरिया गाउँमा विद्युतसँगै मोबाइल नेटवर्कको सहजताको लागि चकमके डाँडामा नेपाल टेलिकमको 4G tower निर्माण गरी सञ्चालनमा ल्याइएको छ। कृषिमा आश्रित यस गाउँमा धान बाली बाहेक अन्य सबै किसिमका बालीहरू उत्पादन हुने गर्दछ। साथै सदरमुकाममा लाग्ने हाट बजार समेत यही उत्पादन गरिएको अन्न, फलफुल तथा तरकारीले धानेको छ। भविष्यमा कृषि आधुनिकीकरण गर्नको लागि राज्य स्तरबाट हुने अनुदान कार्यक्रमहरूमा नेपाली युवा क्लबले सहजीकरण गर्दै आएको छ।